रावल पनि कस्तो अचम्म होला त्यहाँ। भिम रावल त्यत्तिको उप प्रधानमन्त्री गृहमन्त्री भएको मान्छेमा त कङ्ग्रेसमा त दुईवटा गुट जहिले पनि छ नि त, एउटा ठुलै गुट पनि त्यहाँ नबनेको हेर्नुहोस् न, त्यहाँ कसैको आँटै छैन।
हो।
एउटा पार्टी नै फुटाएर लिएर गए, त्यो पार्टी राष्ट्रिय पार्टी बन्नु नभए बरु त्यो एउटा ठुलै जमात गयो। भिम रावल यहाँ त्यसरी लड्किरहनै हुँदैन थियो। भिम रावलले त्यही बेला गल्ती गरे, जति बेला माधव नेपालहरू जानुभयो नि त्यति बेला अर्को हेरिराख्नु त योगेश भट्टराई भन्ने छन् नि, तिनलाई अर्को भिम रावल बनाउँछन् बिस्तारै बिस्तारै। तिनले बोलेका पहिला पहिला बोलेका कुराहरू भिडियोमा कसरी क्लिप आइरहेछ, बैगुनी केटो भनेर आइरहेछ।
बैगुनी केटो भन्छन्।
अर्को तपाईँको रामकुमारी झाँक्रीले तपाईँको तेह्रथुममा मकै खान को ढिँडो खान नपाएर झरेको भन्ने कुरा मैले हिजो सामाजिक सञ्जालमा त्यो कति भने तपाईँको झन्डै 24-25 लाख मान्छेले हेरिसकेका छन्।
नपाएको हली गोठालो हो।
त्यो कुरो आइरहन्छ। अब भोलि गएर उनी करेक्सन भएर होइन अब यो समाजवादीमा मलाई फाइदा भएन बरु एमाले नै जान्छु भन्यो भने नि त्यहाँभित्र त त्यो कुराले त एउटा द्वन्द्व स्थापित गरिरहन्छ। हेर्नुहोस्, भनेपछि आफू जुन पार्टीमा जानुभयो त्यही पार्टीलाई उहाँले गोडमेल गरेर भिम रावलले त्यति बेलै गएर समाजवादी पार्टीलाई नै गोडमेल गरेको भए अझै अलिकति बलियो हुन्थ्यो कि त्यो पार्टी।
चर्केको हाँडी धेरै किन राख्नु, कि फुटालिदिनु कि होइन?
हो, त्यहीँभित्र खोल्छु भनेर बसिराख्नुभयो। अहिले यति बेला नयाँ पार्टी खोज्छु भन्दै हिँड्दै गर्दा यो संविधानलाई जस्ताको तस्तै राखेर यिनीहरू नै शक्तिमा बसेर अनि त्यसपछि यही संविधानमा जस्ताको तस्तै यसको चाहिँ नि पुनर्लेखन, यसको संशोधन नगरिकन जाने हो भने जो गए पनि तपाईँको नेपालको संविधानको जड, अस्थिरताको जड भनेको समानुपातिक छ। समावेशिता हुनु जरुरी छ, तर त्यो समावेशिता निर्वाचनमा हुनुपर्छ। समानुपातिकले कस्ता कस्ता चाहिँ नि दुई कौडीका मान्छे नेता बनाइदियो हेर्नुहोस् त, जो आफ्नो ओडामा चुनाव जित्न सक्दैन, जिन्दगीभरि चुनाव जित्न भनेर जाँदा आफ्नो जिल्लामा माओवादी र कङ्ग्रेसमा मकवानपुरमा कङ्ग्रेस के अरे माओवादी र कङ्ग्रेसको भोट 16,000 माथि हुँदाखेरि पनि त्यही छ तपाईँको झन्डै झन्डै 3,000 मतले काङ्ग्रेसका सहमहामन्त्री चुनाव हार्नुभयो मकवानपुरमा। न पार्टी एक्लै लड्दा चुनाव जित्ने, न 16,000 मतले माथि हुँदा हुँदा त्यस्ता खालका कैयौँ व्यक्तिहरू, कसैका यिनका चाहिँ नि तपाईँको ससुरालीतिरका आफन्तहरू, यिनले टिकट बेचेका मान्छेहरू, यसका प्रेमिकाहरू, यसका प्रेम प्रेमिकाहरू ल्याउने थलोमा चाहिँ स्थापित बनाइयो। त्यो समानुपातिकलाई त्यो नै अस्थिरताको जड बन्यो, जसले गर्दाखेरि तपाईँको चाहिँ नि चुनावमा प्रत्यक्षबाट बहुमत आयो भने समानुपातिकको मतले आइसके पछाडि त्यसको सिट सङ्ख्या बढ्यो। जस्तै हेर्नु न अहिले नि रासोपाले जित्या चारै त थियो, 21 सिटको धङधङ्गी, 21 सिटको धङधङ्गी भएन।
हो, 21को
त्यस्तै हो नि त सबैको अवस्था त। त्यसकारण समानुपातिक यो अस्थिरताको जड हो, त्यो सम्पूर्ण रूपमा खारेज गर्नु जरुरी छ। यो प्रदेश संरचना जनताले थेक्न सक्ने पनि होइन। जुन देशमा रेमिट्यान्सबाट देशका युवाहरूलाई खाडीमा बेचेर, अन्तर्राष्ट्रिय स्तरमा बेचेर अनि तिनले पठाएका रेमिट्यान्स खाएर अनि तिनले घरमा पठाएका पैसा तपाईँको 100 रुपियाँमा पैसा प्रयोग गर्नुपर्दा 70% पैसा कर तिर्नुपर्छ।
देश चलाउनु परिरहेछ बेचेर।